नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गाहरू देखाउनुहुन्छ हो, तपाईँहरूलाई थाहा छँदैछ। आज पनि यो सेम त्यस्तै जग्गा रहेको छ है। एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँछु है। यहाँनिर हेर्न सक्नुहुन्छ, यो वाल हेर्न सक्नुहुन्छ है। योदेखि सिधा माथिपट्टि त्यो वाल हेर्न सक्नुहुन्छ, त्यो वालभन्दा माथिपट्टि बाटो है त। अब यहाँदेखि सिधा यहाँ आयो, यो अगाडिको बत्तीको पोल हेर्न सक्नुहुन्छ। बत्तीको पोल अगाडि सानो गोरेटो बाटो रहेको छ भने यहाँदेखि अगाडिसम्म जान्छ। यो पछाडिको भाग रह्यो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। टक्क यहाँसम्म आउँछ है त। जग्गाधनीले बताएअनुसार यहाँसम्म आउँछ, हेर्न सक्नुहुन्छ। यसको साँध यहाँसम्म रहेको छ है। अब यहाँदेखि सिधा माथि है, त्यहाँनिर जान्छ है त, त्यहाँ जान्छ। माथिपट्टि घर बनेको छ भने यो साइडमा पनि घर बनिसकेको छ। अझै तपाईँलाई म माथि लगेर त्यहाँदेखि पनि वरिपरिको दृश्य देखाउने छु है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ साइडमा यति राम्रो घरहरू बन्दैछ है, बनिसकेको छ, हेर्न सक्नुहुन्छ, बन्दै पनि छ। यो साइडको जग्गाहरू जस्ताको तस्तै देखाउँदैछु। यहाँबाट सर र यो प्लोटिङले निकालेको बाटो है, बाटो हेर्न सक्नुहुन्छ। यो साइडमा माथिपट्टि राम्रो राम्रो घरहरू बनेको छ है। माथितिर पनि तपाईँलाई अब यहाँदेखि पनि देखाउँछु। यहाँ अगाडि पनि घर बनेको छ एउटा। अब जग्गामा लाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जग्गा यहाँनिर रह्यो है। ल यो हेर्न सक्नुहुन्छ, यो साँध होइन सर, जग्गाको साँध यो यहाँदेखि सिधा तल तल्लो वाल हेर्न सक्नुहुन्छ, त्यो वाल। अनि यो यहाँदेखि सिधा यो अगाडिको बाटो भयो। यो बाटो भइसकेपछि यहाँ आउँछ है त। ल तपाईँलाई देखाउन चाहेँ, यहाँसम्म आउँछ। यहाँदेखि सिधा सिधा तल जान्छ होइन। यो एउटा बारी भयो, योभन्दा तल्लो दुईवटा बारी, दुईवटा घर रहेको छ। एक तला अन्डरग्राउन्ड नै घर बनाउनु पर्छ, साइडबाट निकाल्छु भन्दा पनि मिल्यो। र तलपट्टि पनि अर्को गोरेटो बाटो रहेको छ, त्यहाँबाट पनि पछिको लागि निकासा भइ नै हाल्छ। तपाईँले जस्तो डिजाइनको पनि बनाउन सक्नुहुनेछ, किनकि यो हाइटमा टक्क मिलेको सबै स्टेप स्टेप गरेको जग्गाहरू रहेको छ। हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू। र तलपट्टि हेर्न सक्नुहुन्छ ऊ त्यहाँनिर फास्ट्र्याकको बाटो त्यहीँ सर्वे भइसकेको छ। अब बन्न चाहिँ बाँकी छ, अब केही दिनभित्रमा फिनिसिङ हुन्छ, तपाईँलाई पनि थाहा छ होला। र यहाँदेखि पुरै भ्यू पारिपट्टि हेर्न सक्नुहुन्छ, भैँसीपाटीको भ्यू, ललितपुरको भ्यू हेर्न सक्नुहुन्छ भने यो साइडमा माथिपट्टि मेन हाइवे बाटो, दक्षिणकाली जाने हाइवे बाटो योभन्दा अलिकति माथि लगभग 400-500 मिटर माथि मात्रै रहेको छ। माथिपट्टि पनि राम्रा राम्रा घरहरू बनेको छ भने यो साइडमा ठ्याक्कै तपाईँलाई अलिअलि देखिन्छ यहाँदेखि होइन। ड्रोन क्यामेराले खिचेको भ्यू हेर्न सक्नुहुन्छ। अहिले पनि तपाईँलाई नर्मल यहाँ झन्डा हेर्न सक्नुहुन्छ, माथिपट्टिको झन्डा। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिँदैछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आहा नि यो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिकाको ठ्याक्कै यो सोखेलको बाँसबारीमा रहेको झन्डाको ठ्याक्कै तलपट्टि दक्षिणकाली जाने हाइवे बाटोदेखि नजिकै रहेको 4 आना 2 दाम जग्गा, अगाडिपट्टि बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा, बाटो टक्क 13 फुटे पूर्व दक्षिण फेस गरेको, यो फास्ट ट्र्याकभन्दा अलिकति माथि हाइटमा रहेको यति राम्रो जग्गा तपाईँहरूले एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है। यसको मूल्य जग्गाधनीले बताए अनुसार यो एरियामा आनाको 15 लाखभन्दा बढी चलेको छ भन्दै हुनुहुन्छ। अहिले तपाईँहरूलाई जम्मा आनाको 13ले दिँदै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला, ढिला नगर्नु। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।